हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरु पोर्टफोलियो सम्बन्धी लिएर धेरै साथीहरु चिन्तित हुनुहुन्छ कि पोर्टफोलियोमा मेरो सेयर आएन भने किन आएन, कसरी आएन भने तपाईलाई एकदमै लाइभ हेराउने छु। साथीहरु तपाई यदि एप्लाई गर्नुहुन्छ सेयर भने अब त्यो आइपिओ एलोटेड भइसकेपछि पोर्टफोलियोमा आउने सम्भावना हुन्छ, पोर्टफोलियोमा आइहाल्छ। तर साथीहरु धेरैजनाको समस्या हुन्छ कि पोर्टफोलियोमा आएन, सेयर पोर्टफोलियो आएन भने किन आएन भने कति दिनमा आउँछ भने त्यो सबै जानकारी तपाई यो भिडियो मार्फत जान्न सक्नुहुन्छ। साथीहरु यदि मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक गरिदिनु। साथीहरु अहिले म छु आफ्नो मोबाइलको स्क्रिनमा, हेर्न सक्नुहुन्छ। अब एकदमै सिधा म के गर्छु, यहाँ जान्छु मेरो सेयर एप्समा, पोर्टफोलियो मेरो सेयर एप्समा पनि हेराउँछ र क्रोमबाट खोल्नुहुन्छ भने त्यहाँ पनि हेराउँछ। त म सिधा यहाँ मेरो सेयर एप्स ओपन गर्छु। अब मेरो सेयर एप्स ओपन गर्दाखेरि म आफ्नो आइडी लगइन गर्छु, मेरो सेयर डिमेट एकाउन्ट आफ्नो लगइन गर्छु या मेरो सेयर आइडी लगइन गर्छु। यहाँ लगइन गरिरहेको छु साथीहरू, यहाँ म आफ्नो मेरो सेयर आइडी लगइन गरिसकेको छु। र साथीहरू मेरो सेयर आइडीमा धेरै चेन्जेसहरू छ। यहाँबाट मोर गर्न सक्नुहुन्छ, यहाँबाट my portfolio गर्न सक्नुहुन्छ, यसरी तपाईँ खोल्न सक्नुहुन्छ। र साथीहरू म के गर्छु, पहिला माई अस्पमा जान्छु। हेर्दै जाने साथीहरू प्लिज यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्। अन्तसम्म हेर्नु हुँदैन भने प्लिज यो भिडियोलाई लाइक पनि गरिदिनु, च्यानललाई सब्सक्राइब पनि गरिदिनु। अब म सिधा यहाँ एप्लिकेसन रिपोर्टमा जान्छु। पहिला सुरुमा साथीहरू प्रोसेस हेर्नुहोस्। अब त्यसपछि मलाई कुन सेयर एलोटेड छ भने त्यो हेराउँछु। साहस ऊर्जा 10 किता पनि 10 किता एप्लाई गर्यो, परेछ, धेरै साथीहरूको परेछ। साहस ऊर्जा ओपन गर्यो, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ 10 किता एलोटेड छ। पहिला ध्यान दिनुहोस् यहाँ एलोटेड छ कि छैन। साथीहरू मेरो यो सेयर के छ कि एलोटेड छ। अब एलोटेड छ भने म सिधा ब्याक जान्छु। अब ब्याक जान्छु भने यहाँ होममा जान्छु। होममा गइसकेपछि यहाँ माई पोर्टफोलियोमा हेर्न सक्नुहुन्छ not data found, no data found. तपाईँको पनि यदि पोर्टफोलियोमा सेयर आएको छैन भने नो डाटा फाउन्ड भन्छ, एकदम यही भन्छ साथीहरू। फेरि यहाँ माई सेयरमा क्लिक गर्छु भने नो डाटा फाउन्ड, यानि कि यो बुझ्नुहोस् कि कम्पनीले, साहस ऊर्जा कम्पनीले एलोटेड गराएको छ, यानि कि आइपिओ एलोटेड छ, तर साथीहरू डिमेट एकाउन्टमा ट्रान्सफर गरेको छैन, त्यस कारणले माई पोर्टफोलियोमा हेराएन। अब साथीहरू म्युचुअल फन्डको एकदमै सिरियस केस हुन्छ, किनकि म्युचुअल फन्ड मेरो पोर्टफोलियोमा आएन भने साथीहरू त्यो पनि तपाईँलाई हेराउँदैछु। साथीहरू अब आफ्नोमा डिमेट एकाउन्ट, अर्को डिमेट एकाउन्ट, घर परिवारको डिमेट एकाउन्ट साथीहरू छ भने अब म आफ्नो डिमेट एकाउन्ट लगइन गर्छु, जुन कि म्युचुअल फन्डमा मैले लगानी गरेको छु। एकदमै साथीहरू हेर्दै जानुहोस्। यहाँ साथीहरू म आफ्नो डिमेट एकाउन्ट लगइन गरेको छु र साथीहरू मैले के छ कि म्युचुअल फन्ड यानि कि म्युचुअल फन्डमा लगानी गरेको थिएँ। साथीहरू म चाहिँ एकदमै हेराउन चाहन्छु। म यसमा क्लिक गरेँ, त्यसपछि एप्लिकेसन रिपोर्टमा क्लिक गरेँ। एप्लिकेसन रिपोर्टमा गइसकेपछि एउटा कुमारी इक्विटी फन्ड इक्जाम्पलमा साथीहरू हेराइदियो, कुमारी इक्विटी फन्ड मलाई यो हेर्न सकिन्छ 200 किता एलोटेड भएको थियो। मैले 200 किता एप्लाई गरेँ र 200 किता पऱ्यो। त्यसपछि साथीहरू ब्याक जान्छु। अब साथीहरू सिधा म माई पोर्टफोलियोमा प्रवेश गर्छु। माई पोर्टफोलियोमा यहाँ इन्टर गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ my पोर्टफोलियोमा टाइप गर्दाखेरि KEF, NIBL Samriddhi fund 2, SPC Sunrise Blue Chip fund, तिनवटा म्युचुअल फन्ड परेको। र साथीहरू यसले आइपिओ यसको म्युचुअल फन्ड परिसकेपछि, एलोटेड भइसकेपछि यसले म्युचुअल फन्डले धेरै लेटमा यानि कि धेरै ढिलो ट्रान्सफर गर्ने गर्छ तपाईँको डिमेट एकाउन्टमा। त्यसै कारण साथीहरू धेरै लेट यानि कि धेरै ढिलो बताउँछ तपाईँको माई पोर्टफोलियोमा। यदि तपाईँसित अर्डिनरी सेयर छ भने 15 दिनदेखि लास्ट अन्तिम समय 15 दिन लाग्छ, यानि कि एक हप्तादेखि लिएर 15 दिनको समय लाग्छ तपाईँको पोर्टफोलियोमा जानको लागि। तर साथीहरू यदि तपाईँको म्युचुअल फन्ड छ भने एक महिनासम्म पनि लाग्न सक्छ। यहाँ माई सेयरमा पनि यही सेयर हेराउँछ र साथीहरू माई पोर्टफोलियोमा पनि यसको टोटल क्यापिटल भ्यालु गरेर आउँछ। तर यसमा एउटा केस हुन्छ कि ओपन म्युचुअल फन्ड हो कि क्लोज म्युचुअल फन्ड हो। क्लोज म्युचुअल फन्ड हो भने यसको कारोबार नेप्सीमा हुन्छ भने यहाँ सबै रेट बताउने गर्छ। तर साथीहरू तपाईँको ओपन म्युचुअल फन्ड छ भने यहाँ रेट बताउँदैन। एकदमै यस्तो लगानी गर्नुभएछ, जस्तो कि यहाँ 100 किता लगानी गर्छौ एनआइबिएल सेयर्सको त भने 100 इन्टु 10, यसको पर आइपिओ रेट म्युचुअल फन्ड भने 10 हुन्छ भने यहाँ डाइरेक्ट 1000 देखाउने हेराउने गर्छ। यसरी साथीहरू रेट घट बढ हुने गर्दैन। भने साथीहरू पोर्टफोलियोको बारेमा पक्कै बुझ्नुभएको होला। आजको लागि यति नै।
फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा अर्को जानकारीको साथ। तबसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु। धन्यवाद।